ओके, यहाँलाई स्वागत छ। हामी असाइनमेन्ट च्याप्टरको बुकबाट क्वेसन सल्भ गर्ने क्रममा अगाडि बढ्न खोज्दैछौँ है त साथीहरू। यसै क्रममा हामीले गर्ने जुन असाइनमेन्ट च्याप्टर छ त्यसको लागि बुकको रूपमा हामी अस्मिता पब्लिकेसनको बुकका क्वेसनहरू गरिरहेका छौँ भने तपाईँका आफ्ना बुकबाट पनि क्वेसनहरू सेयर गर्दै सोध्नुहोला, त्यसमा हामी पक्कै जानेछौँ। यसको एक्सर्साइजको क्वेसन जाने क्रममा मैले बिच बिचको क्वेसनहरू हेर्ने क्रममा म डाइरेक्ट यसमा भएका क्वेसनहरू एक्सर्साइजको क्वेसनहरू मध्येको बिचबिचको केही केही क्वेसनमा जानेवाला छु है त साथीहरू। भने अन्य क्वेसनमा पनि यसो डिस्कस गरौँ भन्ने लाग्यो भने तपाईँहरूले च्याट बक्समा लेख्नु होला, ती क्वेसनमा हामी जानेवाला छौँ। आजको क्लासमा म क्वेसन नम्बर 6 को डिटेल एकचोटि हेर्न खोज्छु है त साथीहरू। ल, मसँग बुकको अस्मिता पब्लिकेसनको बुकबाट क्वेसन नम्बर 6, ठिक छ, यसलाई फोकस गरौँ। ओके, ल केही छ भने तपाईँले हेर्दै अगाडि बढौँ है त साथीहरू। ल मसँग क्वेसन नम्बर 6 को क्वेसन पढौँ है त साथीहरू, के छ? सँगै क्वेसन सल्भ गर्ने गरी रेडी भन्नुहोस् है, कपीमा यो क्वेसन लेखेर अगाडि बढ्दै जाउँ। मसँग टेबलमा के छ यसो हेर्नुहोस् त। A company has 5 salesmen, 5जना छन्, 5 salesmen, A to E, and 5 sales counters, 5 sales counters छन्, 1 2 3 4 5. The average time taken by them in finalizing a deal with the customers at different counters is given in the following matrix table. मतलब हामीलाई एभरेज टाइम is given, ठिक छ, एभरेज टाइम चाहिँ दिएको छ। Identify the appropriate salesman for each counter where the total time taken in finalizing the deal with the customer may be minimized भन्छ। मेरो टार्गेट के हो? त्यो time taken should be minimized, total time चाहिँ मिनिमाइज होस् भन्ने टार्गेटमा हामी जानु छ। त्यसो भए मैले मिनिमाइज टाइपबाट क्वेसन जानु पर्यो भन्ने थाहा भयो। पाँचवटा रो छ, पाँचवटा कोलम छ, यति कुरा क्लियर छ मलाई भने अब असाइनमेन्ट च्याप्टरकै हो भन्ने त कन्फर्म हुनु पनि होइन। पाँचवटा सेल्सम्यान छन्, पाँचवटा काउन्टर छ, कुन सेल्सम्यानलाई कुन काउन्टरमा जब दिने भनेर मैले डिसाइड गर्नु छ। यहाँ दिएको डाटामा टेबल भनेको टाइम दिएको छ, त्यो टाइमलाई टोटल टाइम मिनिमाइज होस् भन्ने गरी यसको कन्सेप्ट छ भने यो क्वेसन के हो? असाइनमेन्ट च्याप्टरको मिनिमाइज टाइपको क्वेसन भयो, मिनिमाइज the time. त्यसो भए सोलुसन भन्छु, फर्स्टमा जुन टाइम दिएको छ त्यसलाई मैले जे छ त्यही सारेँ, ठिक छ। एउटा काउन्टर्स थियो, यो सेल्सम्यानहरू थिए भने भित्र दिएको टाइम थियो, त्यो रो कोलम जे नम्बरहरू छ टिप्दै गएँ है। त्यति टिपिसकेपछि मैले फर्स्ट स्टेप के गर्ने त भन्दाखेरि मसँग इच एन्ड एभ्री रोको मिनिमम म निकाल्छु। फर्स्ट रोमा गएँ, त्यो फर्स्ट रोको मिनिमम के छ भनेर लेख्ने हो, ठिक छ। हेर्नुहोस् त, फर्स्ट रोको मिनिमम 3 हो त, मैले लेखेँ है त सारे। सेकेन्ड रोमा जानुहोस्, सेकेन्ड रोको मिनिमम कति छ भनेर टिप्न थालेँ, कति छ त हेर्नुहोस् त, सेकेन्ड रोको मिनिमम भनेको 6 हो कि जस्तो लाग्यो है। त्यस्तै म गएँ थर्ड रोमा, थर्ड रोको मिनिमम हेर्छु कति छ भन्नुहोस् त, 12 हो कि जस्तो लाग्यो है। त्यस्तै फोर्थ रोमा गएँ, फोर्थ रोको मिनिमम कति छ हेर्नुहोस् त, फोर्थ रोको मिनिमम भनेको 17 हो त, हो नि 17 है। त्यस्तै फिफ्थ रोको मिनिमम कति छ, 10 छ। यसरी इच एन्ड एभ्री रोको मिनिमम नम्बरलाई टिप्दै गएको है साथीहरू। त्यति मिनिमम नम्बर टिप्दै गएपछि त्योभन्दा नेक्स्ट स्टेप के गर्छौँ भन्दा त्यही मिनिमम नम्बरले माइनस गरेर लेख्ने आफ्नै रोमा है। यो 11बाट माइनस गर्ने 3, किन त्यो रोको मिनिमम 3 थियो, त्यो भएर त्यो माइनस गर्ने। 17मा माइनस गर्ने 3, किन त्यो रोको मिनिमम 3 भएको हुनाले। 3सँग माइनस गर्ने 3, ओके। यसरी रोको मिनिमम भ्यालुलाई माइनस गर्दै तपाईँ नेक्स्ट टेबल क्रिएट गर्नुहुन्छ। 20सँग माइनस गर्ने 3, यसरी गर्नुहुन्छ। ओके, त्यो गर्दा जति आउँछ त्यो लेखाएको छ हेर्नुहोस् त, मिल्यो कि मिलेन। एकचोटि फर्स्ट रोमा लेखेको भ्यालुहरू म हेर्छु है त।
यो 11 माइनस 3 जब गर्नुहुन्छ नि तपाईँले, यो 11 माइनस 3 गरेको भ्यालुलाई मैले के गरेँ, यहाँ ल्याएर लेखेको छु। हेर्नुहोस् त, 11 माइनस 3 भनेको 8 हो त, 8, ठिक छ। यसरी लेख्दै गएँ। नेक्स्ट फेरि हेर्नुहोस् त कति आयो, अर्को नेक्स्टमा के छ, 17 माइनस 3 छ, नेक्स्टमा 3 माइनस 3 छ, 0 होला। 16 माइनस 3 छ, कति आउँछ, 13 होला। 20 माइनस 3 छ, 17 होला। तिनै भ्यालुहरूलाई म के गर्छु, नेक्स्ट नेक्स्ट लाइनमा टिप्दै गएको छु। हो कि हेर्नुहोस् त, 17 माइनस 3 भनेको 14 हुन्छ, 3 माइनस 3 भनेको 0 हुन्छ, 16 माइनस 3 13 होला, 20 माइनस 3 17 हुन्छ। ओके, ठिक छ। मैले फर्स्ट रोको काम सकाएँ है। फर्स्ट रो काम सकाएँ भने त्यसै गरी म के गर्छु, सेकेन्ड रो बनाउँछु। बनाउनु त सेकेन्ड रोमा के गर्ने, 9सँग माइनस गर्ने कसले, 6ले, किन त्यो रोको मिनिमम त 6 हो नि त। त्यस्तै 7सँग माइनस गर्ने कसले, 6ले। गर्दै जानुहोस् है साथीहरू। 12सँग माइनस गर्ने कसले, 6ले। त्यस्तै 6सँग माइनस गर्ने कसले, 6, र लास्टको 15सँग माइनस गर्ने 6। त्यसो गर्दा जति आउँछ ती भ्यालु तल लेख्दै जान सक्नुहुन्छ। ओके, ल हेर्नुहोस्, त्यो 9 माइनस 9सँग माइनस 6 गरेर आएको भ्यालु तल लेखेको छ कि छैन मात्र हेर्नुहोस्। ओके, ल त्यसरी हामीले रोको मिनिमम भ्यालुलाई माइनस गरेर तलको टेबल बनायौँ। जसरी रोको मिनिमम आयो, अब म के गर्छु, कोलमको मिनिमम लेखेको छु, निकाल्दै गएको छु। हेर्नुहोस् त, इच एन्ड एभ्री कोलमको मिनिमम निकाल्दै गएको छु। त्यसलाई मैले फेरि अर्कोमा सारेँ है त। यहाँ हेर्नुहोस् त, मसँग पहिलो कोलमको मिनिमम भ्यालु भनेको कति छ भन्नुहोस् त, कोलम मिनिमम कति हो, 1 हो कि होइन? फर्स्ट कोलमको मिनिमम भ्यालु भनेको यही 1 होइन त, हो नि, त्यही 1 लेखेँ ल। सेकेन्ड कोलमको मिनिमम भ्यालु कति छ हेर्नुहोस् त, सेकेन्ड कोलमको मिनिमम भ्यालु 0 हो, थर्डमा त्यो पनि जेरै छ जस्तो, फोर्थमा नि जेरै हो, जेरो जेरो दुई ठाउँमा छ है, दुई ठाउँ भयो नि त्यो त एउटा लेख्नु त हो नि मिनिमम त। अनि फिफ्थमा नि कतिवटा छ, 4 छ। हो, त्यो मिनिमम नम्बर चाहिँ हामी टिप्दै तल गएको है त, ठिक छ। त्यति गरिसकेपछि जति छ मिनिमम भ्यालु लेख्दै गयौँ। त्यो मिनिमम भ्यालु लेखिसकेपछि अब के गर्ने, माइनस गर्ने है। यो 8सँग माइनस गर्ने कसले, 1ले होइन त मिनिममले। अर्को 3 छ, 3सँग कतिले माइनस गर्ने, माइनस 1 गर्ने हो, 1सँग नि माइनस 1 गर्ने। ल त साथीहरू, कोलम हरेक इच एन्ड एभ्री कोलमलाई आफ्नै कोलमको मिनिमम नम्बरले माइनस गर्दै नयाँ नेक्स्ट टेबल क्रिएट गर्नुहोस् त। 4 माइनस 1, ठिक छ। 0 भएको टेबललाई हेर्नु परेन, किन जेरोले त माइनस गर्ने, त्यही जेरोको जेरो नै हो नि, के छ र। 17मा माइनस गर्नुहोस् 4, 9सँग माइनस गर्नुहोस् 4, ठिक छ त। हेर्दै जानुहोस्, 4सँग माइनस गर्ने 4, नेक्स्ट 9सँग माइनस गर्ने 4, नेक्स्ट 5सँग माइनस गर्ने 4। ओके, ल यसरी माइनस गर्दै नयाँ टेबल बनाउनुहोस्। बन्यो कि बनेन एकचोटि चेक गरिदिनुहोस् त। यो 8 minus 1 minus 3 minus 1 4 1 minus 1 4 minus 1 गर्दाखेरि आउने भ्यालु यो हो कि होइन चेक गरिदिनुहोस् त। ठिक छ, यही हो भने ओके, होइन भने कहाँ के भयो यसरी हेर्नु पर्यो है। त्यस्तै 17 minus 4 9 minus 4 4 minus 4 9 minus 4 5 minus 4 गर्दाखेरि यो नम्बर आउँछ कि आउँदैन चेक गरिदिनुहोस् त। ठिक छ, ल चेक गर्नुहोस् है। ल यति आयो भनेपछि यो टेबल ठिक छ। अब यो टेबललाई मैले अब के गर्छु, असाइन गर्न खोज्छु, जब दिन खोज्छु है त। ल कसलाई कहाँ जब दिने, ल सुरु गरौँ है त। ओके, ल यसलाई मैले मेटाएँ। नेक्स्ट टेबलमा गएर म यसलाई जब दिन खोज्छु। जब दिँदाखेरि यस्तो भयो भनेर मैले अघिल्लो क्लासमा पनि अलिअलि कुराहरू चाहिँ गरेको थिएँ। अब यो कसरी भयो भन्ने कुरामा म आजको क्लासमा जान्छु है त। यो हो कि होइन कि के हो भन्दै हामी हेर्न खोज्छौँ। ल त्यसो भए मैले यहाँ ओके यी मैले लाइन तानेका सबै डिलिट गरिराखेँ है त। पहिला हो कि होइन कसरी हुँदो रहेछ एकचोटि हेर्नु त पऱ्यो नि त। ल हरेकको यो लाइन तानेको म अब फेरि एकचोटि गर्छु है त तपाईँहरूकै अगाडि। यति आउँछ कि आउँदैन कि के हुन्छ भन्ने कुरा है त। यसलाई मैले यता राखेँ है।
ल चाहिँदाखेरि ल्याएर फेरि राखौँला। ओके, कसलाई कहाँ जब दिइयो, किन दिइयो भन्ने कुरा हामी चेक गर्नु पर्यो है त साथीहरू। ल अघिल्लो क्लासमा मैले थोरै थोरै कुरा चाहिँ भन्न खोजेको थिएँ ताकि तपाईँ ल काम गर्नुहोस् है भन्दै अब अहिले चाहिँ हामी डिटेलली गर्नेवाला छौँ है त। ल यो क्वेसनको कम्प्लिट काम गर्छु। ल मैले अघि माइनस गरिसकेपछि आएको नम्बरहरूको भ्यालु यति नै भयो कि भएन एकचोटि चेक गर्नुहोस् त साथीहरू। सबैजना यो ठाउँ स्पेसमा पुग्यो, च्याट बक्समा लेख्नुहोस् त। ओके छ, म अगाडि बढ्दा हुन्छ। मैले माइनस गर्दा आउने नम्बरहरू भ्यालुहरू हेर्दाखेरि यो स्टेपमा पुगेँ, टेबल 3। ओके, ल टेबल 3 आयो भन्ने भइसकेपछि अब म अगाडि बढ्छु। यो टेबल 3 को नम्बरहरू भनेको के हो? पहिला हरेक रोको रो मिनिमम माइनस गरेर फेरि हरेक कोलमको कोलम मिनिमम माइनस गरेर आएको भ्यालुहरू यो फर्ममा आइपुग्यो भन्ने मलाई थाहा भयो। ठिक छ, अब म जब दिनलाई असाइन गर्न रेडी भएँ है त। त्यो रेडी हुँदाखेरि म के गर्छु अब? ल फर्स्ट रोमा हेर्छु, पहिलो रोमा सिङ्गल जेरो छ त भने छ है। हेर्नुहोस् त, पहिलो रोमा सिङ्गल जेरो छ भने त्यसलाई के गर्ने? जब दिइहाल्ने। होइन सर म त रोबाट हेर्दिनँ कोलमपट्टिबाट हेर्छु सुरु गर्दा भन्न नि पाइन्छ है, केही फरक पर्दैन। तर हामी रोबाट हेर्दैनौँ न, के फरक पर्छ, उही त हो होइन। भनेपछि पहिलो रोमा सिङ्गल जेरो भेटायौँ भन्दा भेटायौँ है, त्यो भेटायौँ भने त्यसलाई के गर्ने? जब दिइहाल्ने, असाइन गरिहाल्ने। भने त्यो जब दिइसकेपछि म के गर्छु अब? त्यो रोको जेरो भेटिसकेपछि कोलममा चाहिँ लाइन तान्छु। ठिक छ, हेर्नुहोस् त, रोमा जेरो भेटेको हुनाले मैले लाइन चाहिँ कता ताने? कोलमपट्टि ताने। ओके, ल फर्स्ट रो काम सक्यो। सेकेन्ड रोमा गएँ, सेकेन्ड रोमा सिङ्गल जेरो छ त भने छ नि, यहाँ पनि है, सेकेन्ड रोमा नि सिङ्गल जेरो छ भने त्यो ठाउँमा म के गर्छु? जब दिन्छु। ल सेकेन्ड रोमा सिङ्गल जेरो भएको ठाउँमा मैले के गरेँ? जब दिएँ। ओके, ठिक छ, हेर्नुहोस् त। ल त्यो जब दिइसकेपछि लाइन त तान्नु पर्यो, रोबाट हेरेर सिङ्गल जेरो भेटाएको भनेपछि त लाइन कता तान्ने? कोलममा तान्ने है। ठिक छ, रोबाट हेरेर सिङ्गल जेरो भेटाइयो भने लाइन कता तान्ने? कोलमपट्टि तान्ने। ओके, ल हेर्नुहोस्, त्यसपछि अब म के गर्ने? थर्ड रोमा गएँ, थर्ड रोमा सिङ्गल जेरो छ त भन्दा छैन, दुईवटा जेरो छ, पाइएन, असाइन गर्न सकिएन। फोर्थ रोमा जानुहोस्, जेरो नै छैन। फिफ्थ रोमा जानुहोस्, सिङ्गल जेरो भेट्यो भन्ने थाहा भयो है। फिफ्थ रोमा जाँदाखेरि के भयो? सिङ्गल जेरो भेटाइयो। ल फिफ्थ रोमा सिङ्गल जेरो भेटायो भने यो भेटाएको रोमा अब म लाइन कता तान्छु? कोलममा तान्छु। ओके, ल त्यसो भए कोलममा तानौ त लाइन। ओके, ल मैले कोलममा लाइन तानेँ। ठिक छ, यहाँसम्म हेर्नुहोस् त। अब अर्को काम गर्नु पर्यो, कहाँ भन्दा रोबाट सकिए है, अब कोलमपट्टि हेर्ने। कोलममा हेर्दाखेरि फर्स्ट कोलममा हेर्दा सिङ्गल जेरो भेटिन्छ, भेटिन्छ नि। सिङ्गल जेरो भेट्यो भनेपछि त्यो सिङ्गल जेरोमा असाइन गर्ने, अनि लाइन त दिनु पर्यो नि होइन। लाइन तान्दाखेरि कता तान्ने? रोमा तान्ने। किन कोलमबाट हेरेर सिङ्गल जेरो भेटायो भने लाइन तान्दा कता गर्ने? कोलम रोमा तानिदिने। यसो गर्दा कतिवटा लाइन भयो हेर्नुहोस् त, एउटा, दुईवटा, तिनवटा, चारवटा रो लाइन भयो है। नम्बर अफ लाइन चारवटा भयो, तर यहाँ रो त पाँचवटा थियो नि त। भनेपछि since number of line not equal to number of row or column, number of row र कोलम चाहिँ पाँचवटा थिए, नम्बर अफ लाइन चारवटा भयो, इक्वल भएन नि त। Therefore solution is not optimal, अब अप्टिमल भएन भन्ने। सब्सट्र्याक्टिङ गर्ने कसले भन्दा मिनिमम अनकभर्ड एलिमेन्ट, मतलब यो लाइनले क्रस नगरेकाहरूमध्येको सबभन्दा मिनिमम हेर्ने कहाँ छ हेर्नुहोस्, सबभन्दा मिनिमम कति छ भन्दा यही वान होला नि त होइन। ल त्यो वान चाहिँ हाम्रो के हो? मिनिमम हो। त्यो वानले के गर्ने? माइनस गर्ने। कसलाई माइनस गर्ने भनिदिनुहोस् त साथीहरू। जहाँ जहाँ चाहिँ लाइनले के गरेको छैन, काटेको छैन, त्यो ठाउँमा माइनस गर्ने। गर्नुहोस् त। ल यो लाइनले नकाटेको ठाउँमा है, यो सेभेनसँग माइनस गर्ने कसले? त्यो वानले है। त्यस्तै अर्को छ यो टू, टूसँग माइनस गर्ने वानले। त्यो ल्याङ्ग्वेज पनि लेख्नुपर्छ, तल लेखाएको छ हेर्नुहोस् त। Therefore solution is not optimal, optimal भएन। सब्सट्र्याक्टिङ मिनिमम अप अनकभर्ड एलिमेन्ट त्यो वान छ त्यसले माइनस गर्ने। From all uncovered element, uncovered एलिमेन्टमा minus गर्ने। And adding to intersecting point, मतलब लाइन लाइनको इन्टरसेक्टिङ पोइन्टमा चाहिँ के गर्ने हामी? प्लस गर्ने। यति कुरा भनिदिने है। त्यो माइनस वान माइनस वान गर्दै गयो कहाँ भन्दा अनकभर्ड एलिमेन्टमा।
लाइनले कभर नगरेको ठाउँमा माइनस गर्ने, ठिक छ। त्यसपछि लाइनले डबल क्रस भएको दुईटा लाइनले कट गरेको ठाउँमा चाहिँ के गर्ने? प्लस गर्ने। ल त साथीहरू गर्नुहोस्, नयाँ टेबल क्रिएट हुन्छ। ल है छिटो है। ल यति गर्दा नयाँ टेबल क्रिएट हुन्छ। त्यहाँ डबल क्रस ठाउँमा प्लस वान प्लस वान चाहिँ गर्नु पर्यो है। ल जहाँ क्रस भएको छ त्यो नम्बरलाई प्लस वान गर्नु पर्यो। यति गरिसकेपछि नयाँ बन्ने टेबल हेर्नुहोस् त, तलको जस्तो बन्छ कि बन्दैन, निकाल्नुहोस् त, बन्यो कि बनेन हेरौँ। सेभेन माइनस वान कति? सिक्स हो, ठिक छ। टू माइनस वान कति हो? वान हो। तल जिरो जिरो नै बस्यो। थ्री माइनस वान कति हो? टू हो। त्योभन्दा next three minus one two हो। यसरी ल्याउँदै गएको है साथीहरू, ठिक छ। ल यति काम गर्न सक्नुहुन्छ। ल त्यसरी नयाँ टेबल क्रिएट हुँदै गयो, ठिक छ त। हेर्नुहोस् त, अब मेरो यो सिक्स र वान भए, ठिक छ, यहाँ भएको सिक्स र वान, यतापट्टिको टू टू आए, तल टू टू छ। त्यसपछि उतापट्टि साइडको 13 minus one 12, five minus one four, त्यो मैले लेखेँ 12 र फोर। अर्को फाइभ माइनस वान फोर र वान माइनस वान जिरो, फोर र जिरो पनि मैले लेखेँ। त्यसपछि डबल क्रसको ठाउँमा के छ? Four plus one five, three plus one four, zero plus one one, यो तिनवटा लेखेँ। हेर्नुहोस् त, फाइभ फोर र वान हो। बाँकी जस्ता तस्तै सारा छ, हेर्नुहोस् त, हो कि होइन? बाँकी पार्टमा भएको नम्बरहरू जस्ताको तस्तै सारा छ। 14 0 13 1 6 0, त्यसपछि यतापट्टिको जेरो, यतापट्टिको जेरो, तलको फेरि सेभेन जेरो इलेभेन, त्यसपछि जेरो टू वान, जस्ता तस्तै सारा छ है। ल यति काम गरिसक्यो भनेपछि अब हामी के गर्न पाइयो? ल यो चाहिँ नयाँ टेबल क्रिएट भयो भन्ने थाहा भयो। ल यति क्रिएट भइसकेपछि अब फेरि के गर्ने? असाइन गर्नु त पऱ्यो नि त, जब दिनु पऱ्यो नि होइन। ल सुरु गरौँ है त जब दिनलाई, कसलाई कहाँ दिने भन्ने। ल त्यो क्रममा म फर्स्ट रोमा हेरेँ है त साथीहरू, फर्स्ट रोमा हेरेँ सिङ्गल जेरो छ त भने भेटेँ है, सिङ्गल जेरो छ नि त त्यहाँ त छ भने त्यो सिङ्गल जेरोलाई के गर्ने? जब असाइन गरिदिउँ है त, हुन्छ। त्यो सिङ्गल जेरो भएको ठाउँमा जब असाइन गरिदिएँ भन्दै, ठिक छ। हेर्नुहोस् त, जो साथीहरूले बुझिसक्नु भएको छ आफै गर्नुहोस् है, अब नहेर्नुहोस् यहाँ, अनि लास्टमा एन्सर मिलेको मिलेन मात्रै कम्पेयर गर्नुहोस्। ल यो सिङ्गल जेरो भेटाएँ भनेपछि यसलाई के गर्ने? लाइन त कोलमबाट तार्ने होला नि त, किन रोबाट हेरेर सिङ्गल जेरो भेटाएको, लाइन त कोलममा काट्ने हो। सेकेन्ड रोमा गएँ, सेकेन्ड रोमा सिङ्गल जेरो छ त, हेर्नुहोस् त, छ है, सिङ्गल जेरो भेटाएँ। त्यो सिङ्गल जेरो भेटाएँ भनेपछि अब यो चाहिँ रोबाट हेरेर सिङ्गल जेरो भेटाएको, लाइन कता तान्ने भन्दा कोलममा तान्ने है। ल तानौँ, ल त साथीहरू कोलममा तान्यौँ, यो पनि जेरो भएको ठाउँमा लाइन काट्यो। अब रोबाट हेरेर सिङ्गल जेरो भेटाएको, कोलममा लाइन ताने है। थर्ड रोमा गएँ, दुईवटा जेरो छ। फोर्थ रोमा गएँ, जेरो छैन। फिफ्थ रोमा गएँ, दुईवटा जेरो छ। अब रोको काम सक्यो, कोलमतिर घुमौँ। फर्स्ट कोलममा हेरेँ, सिङ्गल जेरो छ त, छ नि है। ल फर्स्ट कोलममा सिङ्गल जेरो भेटाएँ भने यसलाई जब दिइहाल्ने। अब लाइन कता तान्ने? लाइन त कोलमबाट हेरेर सिङ्गल जेरो भेटाएको भनेपछि लाइन तान्दा के गर्छु म? रोमा तान्छु। ओके, ल हेर्नुहोस्, यो लाइन नि तान्यो। अब फेरि सेकेन्ड कोलममा जान्छु, सेकेन्ड कोलममा सिङ्गल जेरो छ त, हेर्नुहोस् त, छ है। सेकेन्ड कोलममा पनि सिङ्गल जेरो त भेटाएँ नि त मैले। ल भेटाएँ भने त्यसलाई जब दिइहाल्नु पऱ्यो है। अब जब दिएँ भनिसकेपछि अब लाइन पनि तान्नु पऱ्यो नि त है। कोलमबाट हेरेर सिङ्गल जेरो भेटाएको भनेपछि जब कता दिने, के अरे लाइन कता तान्ने? रोमा तान्ने होइन, त्यही त हो नि। कोलमबाट हेरेर सिङ्गल जेरो भेटाएको, लाइन कता? रोमा तान्ने। यति काम गरियो भने अब यो पनि असाइनमेन्ट सकियो। अन्त काहीँ जेरो बाँकी छ त, हेर्नुहोस् त साथीहरू, छैन नि है। जेरो छैन भने अब हामीले के गर्नु पर्यो? असाइनमेन्ट त फेरि काम गर्नु पर्यो। ल अब जेरो छैन भनेपछि अब काम सकियो, यहाँनिर अब असाइनमेन्ट दिन मिलेन। अब बाँकी मध्ये के भने लाइन हेर्ने पहिला कतिवटा लाइन बन्यो, दुईवटा रोमा लाइन छ, दुईवटा कोलममा लाइन छ, जम्मा चारवटै त बन्यो नि। फेरि पनि अघि पनि चारवटा थियो, अहिले पनि चारवटा छ, अझै सोल्युसन आएन। सोल्युसन आएन भने फेरि गर्ने हो कि मेरो बिग्रियो कि भन्ने सोच्ने होइन, अझै पनि सोल्युसन नआउन सक्छ भने अब फेरि फर्दर गर्ने स्टेप त्यही हो।
बाँकी मध्येको सबैभन्दा स्मलेस्ट हेर्ने। ल हेर्नुहोस् त, बाँकी अनकभर्ड इलिमेन्ट मध्येको स्मलेस्ट कति छ? वान छ। हो, दुई ठाउँमा रहेछ वान चाहिँ होइन, तर दुई ठाउँ भयो नि एउटा ठाउँमा नि एउटै हो है कुरा। भने त्यो वानले के गर्ने? माइनस त गर्नु पऱ्यो नि त। अब वानले माइनस गर्ने कहाँ? अनकभर्ड जतिमा माइनस गर्ने, कभर भएको ठाउँमा छोडिदिने, डबल क्रस भएको ठाउँमा प्लस गर्ने होइन, त्यही त हो नि। ल यो नेक्स्ट स्टेप गर्नुहोस् त साथीहरू, सुरु गरिहाल्नुहोस्। त्यो गर्दा के आउँछ भन्ने काम गर्नु पर्यो है। त्यसो गर्दाखेरि नयाँ टेबल के बन्छ त यसो विचार गर्नुहोस् त। ल मैले यसलाई अर्कोमा यसो टिपेँ है त, हेर्न सजिलो होस्। एकछिन है, यो टेबललाई ल यसलाई मैले पहिला कपी गरेर लगेँ है त। यसलाई म नेक्स्ट टेबलमा लाने भएँ। ल अघि आएको टेबल यो थियो है साथीहरू, हेर्नुहोस् मैले यसो यहाँ भएका अरू कुरालाई मेटाएँ त। अघि आएको हामीसँग नम्बर डाटा जे भए पनि नि त्यो टेबल यो फर्ममा आइपुगेको थियो हामीसँग भएको। अब यहाँनिर के भयो, रो र कोलम। ल यो नम्बरहरूलाई यसो हेर्नुहोस् त, यो आधारमा मैले अब के गर्न थालेँ, लाइन पनि तानेको थिएँ है, अघिको रो र कोलम बनाएको लाइन कहाँ थियो यसो हेर्नुहोस् त। यसमा मैले गरेको के थिएँ यसो हेर्नुहोस् है। पहिलो फर्स्ट रोमा सिङ्गल जेरो भेटाएको थिएँ, अनिखेर कहाँ कहाँ थियो यसो हेर्नुहोस् है, चारवटा भएको थियो है। फर्स्ट रोमा भेटेको थिएँ, सेकेन्ड रोमा भेटाएको थिएँ, अनिखेर कहाँ कहाँ थियो अघि, फर्स्ट सेकेन्ड कोलममा होला, फर्स्ट कोलममा होला, कहाँ कहाँ थियो यसो विचार गर्नुहोस् है। मैले फेरि एकचोटि गरेँ नि त है। ल फर्स्ट रोमा, ओके, फर्स्ट रोमा सिङ्गल जेरो भेटाएपछि मैले के गरेको थिएँ त्यही कुरालाई एकचोटि मैले फेरि रिपिट गर्न लागेँ ल साथीहरू, तपाईँले पनि बुझ्नुहुन्छ केही भन, म एकचोटि फेरि यसलाई भन्छु ल, ताकि यही कुरालाई तपाईँले काम गर्न सकियोस् है त। फर्स्ट रोमा सिङ्गल जेरो भेटाएँ भनेपछि लाइन तान्दा कोलममा तानेको थिएँ है, हो हेर्नुहोस् त, रोमा सिङ्गल जेरो भेटाएँ, लाइन चाहिँ कोलममा काटेँ भनेको थियो। अनि सेकेन्ड रोमा हेरेँ सिङ्गल जेरो भेटाएँ भनेको थियो, लाइन कता के अनि लाइन चाहिँ कोलममा काट्ने भनेको थियो होइन। ल सेकेन्ड रोमा नि सिङ्गल जेरो भेटाएँ, लाइन चाहिँ कोलममा काटेँ भने, ठिक छ। अब थर्ड रोमा हेरेँ सिङ्गल जेरो भेटिन्छ, भेटिँदैन नि, भेटिएन, यो थर्ड रोमा होइन। फोर्थ रोमा हेरेँ सिङ्गल जेरो भेटिनँ, फिफ्थ रोमा हेरेँ सिङ्गल जेरो भेटिनँ, यो होइन रोबाट। तर फर्स्ट कोलममा हेर्नुहोस् त, फर्स्ट कोलममा त सिङ्गल जेरो भेटाएँ भन्दा भेटाएँ नि त है, फर्स्ट कोलममा सिङ्गल जेरो भेटाएँ। कोलममा सिङ्गल जेरो भेटाएँ भने लाइन तान्दा के गर्छु, रोमा तान्छु नि त अब है, ठिक छ। अनि यही कुरा फर्स्ट कोलम जस्तै सेकेन्ड कोलममा हेर्छु भन्यो भने सेकेन्ड कोलममा सिङ्गल जेरो भेटाएँ नि त, सेकेन्ड रोमा सेकेन्ड कोलममा सिङ्गल जेरो भेटाएपछि लाइन तान्दा के अनि रोमा तान्ने भन्दै जान पाइयो नि त होइन। ल त्यो लाइन मैले के गरेँ अब रोमा तानेँ, यसरी यो कट्यो, ठिक छ। अब बाँकी कतै जेरो छ त भन्दा छैन, छैन भने के भयो, बाँकी मध्येको स्मलेस्ट हेर्ने भन्ने कुरा आयो। स्मलेस्ट कहाँ छ, यहाँ वान छ भन्ने थाहा भयो। त्यो वानले के गर्ने अब माइनस गर्ने हो नि, यो सिक्ससँग माइनस वान गर्ने हो कि होइन, यो फोर्टिनसँग माइनस वान गर्ने हो कि होइन, हेर्नुहोस् त, यो वानसँग माइनस वान गर्ने हो कि होइन, यो वानसँग नि माइनस वान गर्ने। त्यही गरेको चाहिँ मैले माथि यहाँ टेबल बनाएको थिएँ कि क्रिएट गरेको थिएँ, हेर्नुहोस् त माथि यहाँ त्यही छ कुराहरू। यो तलको टूसँग माइनस वान गर्ने, यतापट्टिको सेभेनसँग माइनस वान गर्ने, हरेक अनकभर्ड एलिमेन्टसँग माइनस वान गर्दै जाने होइन। त्यहाँ भएको अनकभर मध्येको सबभन्दा मिनिममले टुवेल्भसँग माइनस वान गर्ने, कति हुन्छ लेख्दै जानुहोस् ल। फोरसँग माइनस वान गर्नुहोस्, तल भएको फोरसँग माइनस वान गर्नुहोस्, यसरी माइनस गरियो। अनि डबल क्रसवाला हेर्नुहोस् त, एउटा फोर रहेछ, त्यसमा प्लस वान गर्नु पर्यो, अर्को यहाँको वान रहेछ, प्लस वान गर्नु पर्यो, अर्को यहाँ तलको टूसँग प्लस वान गर्नु पर्यो, अर्को यताको वानसँग प्लस वान गर्नु पर्यो। ल हेर्नुहोस्, ठिक छ। यसरी डबल क्रसलाई प्लस गर्ने, अनकभरलाई माइनस गर्ने, अरू लाइनले टच गरेकोलाई हामीले चाहिँ टच नगर्ने, यति सम्झिने है। अरू लाइनले टच गरेकोलाई हामी चाहिँ नछुने, त्यो केही नगर्ने, जस्ता चाहिँ सार्ने। त्यसो गर्दाखेरि यो जे छ मैले बनेको त्यही नै छ है, यहाँ माथिको हेर्नुहोस् ठ्याक्कै। भनेपछि यो माइनस गर्दा कति हुन्छ टिप्दै जानुहोस् त साथीहरू। यो सिक्स माइनस वान भन्यो भने के हुन्छ, फाइभ हुन्छ। अब बनाउँदै है त, सिक्स माइनस वान भनेको यो कति हुन्छ, अब यो चाहिँ फाइभ हुन्छ, यो ठाउँमा फाइभ आयो है त। यसमा वान माइनस वान जेरो हुन्छ है, ठिक छ। यता फोर्टिन माइनस वान थर्टिन, यो one minus one zero, next यता two minus one one, seven minus one six, गर्दै जानुहोस् है। 12 minus one 11, four minus one three, four minus one three, अरू त सबै सकियो है, ठिक छ। अब प्लस गरेको ठाउँमा चाहियो नि त, अब प्लस गरेको ठाउँमा फोरमा प्लस वान फाइभ, वानमा प्लस वान टू, टूमा प्लस वान थ्री, यतापट्टि वानमा प्लस वान टू। ल यति भएपछि त्यो प्लस माइनस गर्ने काम सकायौँ है त, हो हेर्नुहोस् त साथीहरू। ल यति गरिसकेपछि जुन नयाँ टेबल बन्छ नि, अब यहाँ त यो टेबल नयाँ बन्छ भने अब यतिखेर यो लाइनहरू क्रस गरेर सबै हटाइदिनु पर्यो, अब कि नयाँ टेबल हो नि त्यो त, ठिक छ। ल यतिसम्मको स्टेपमा हामी पुग्यौँ है त साथीहरू। जब माइनस प्लस गर्ने काम गरिसकेपछि आउने टेबल यहाँ पुग्यौँ, ठिक छ। ल अब त्यसो भए यो लाइनहरूलाई म अब एकचोटि फेरि गर्छु है त। नयाँ टेबल त बन्यो नि त, अब त्यो नयाँ टेबलको आधारमा ल कुनलाई कहाँ दिने त भन्नुहोस् त भन्दै म यसलाई फेरि काम गर्छु है त, नयाँ टेबलको आधारमा। ल त साथीहरू क्वेसन नम्बर 6 कम्प्लिट गरौँ, छिटो छिटो गरौँ। ल अहिले नयाँ टेबल बनिसक्यो, अब फेरि जेरो पनि छन् होइन, कुन रोमा हेर्ने कुन कोलममा हेर्ने कसलाई जवाब दिने तपाईँहरूले भन्दै जानु पर्यो, आफूले गर्दै जानु पर्यो है। ल अब यसरी अनकभरहरूको स्मलेस्ट नम्बरले माइनस गर्ने प्लस गर्ने गरिसकेपछिको अवस्थाको नयाँ टेबल यहाँ क्रिएट भइसक्यो नम्बर है। ल फर्स्ट रोमा हेरेँ सिङ्गल जेरो छ त, छ भने जवाब दिइहालौँ। लाइन कता कोलममा, यो त ओके भइहाल्यो, ठिक छ। सेकेन्ड रो हेरौँ, जेरो धेरैवटा छन्। थर्ड रो हेरौँ, दुईवटा जेरो छ। फोर्थ रो छैन, फिफ्थ रोमा दुईवटा जेरो, ठिक छ। कोलममा जाउँ, फर्स्ट कोलम दुईवटा जेरो, सेकेन्ड कोलम दुईवटा जेरो, थर्ड कोलममा एउटा जेरो भेटाएँ क्या, थर्ड होइन फोर्थ कोलममा है, हो फोर्थ कोलममा एउटा जेरो भेटाएँ। कोलममा जेरो भेटाएँ भने लाइन कता तान्ने, रोमा हो नि होइन। कोलममा जेरो भेटाइयो भने लाइन तान्ने त रोमा हो, ठिक छ, ओके। त्यसो भए अब अर्को कोलम हेरौँ, फिफ्थ कोलममा दुईवटा जेरो, अब फेरि रोमा फर्किनु पर्यो, सेकेन्ड रोमा दुईवटा जेरो, थर्ड रोमा छैन, फिफ्थ रोमा, ए थर्ड रोमा दुईवटा, ए के हो हेर्नुहोस् त, ए फर्स्ट रोमा त केही पनि भएन, जेरो भइगयो। भनेपछि यहाँनिर थर्ड रोमा दुईवटा जेरो, फोर्थ रोमा छैन, फिफ्थ रोमा दुईवटा जेरो। कोलममा जाउँ फेरि, फर्स्ट कोलममा एउटा जेरो हो कि क्या, ल फर्स्ट कोलममा एउटा जेरो भेटाएँ, फर्स्ट कोलममा एउटा जेरो भेटाएँ भनेपछि कोलममा भेटायो नि होइन, लाइन कता तान्ने, रोमा हो। ल मैले रोमा तानिदिएँ है त साथीहरूलाई, हेर्नुहोस् ए ठिक छ त। अब नेक्स्ट फेरि सेकेन्ड कोलममा जाउँ भन्दाखेरि सिङ्गल जेरो छ, छ, यहाँ पनि सिङ्गल जेरो भेटाएँ है, सेकेन्ड कोलममा पनि सिङ्गल जेरो भेटाएँ। ल साथीहरू ल हेर्नुहोस् हो कि होइन, सिङ्गल जेरो भेटाएँ भनेपछि लाइन तान्ने कहाँ, रोमा हो। ल मैले रोमा तानेँ है त, हुन्छ। ल रोमा मैले लाइन तान्दिएँ। त्यस्तै अर्को कहीँ छ हेर्नुहोस् त, अहिले पनि छैन हौ, के भयो यस्तो, फेरि चारवटै लाइन बन्छ त, धेरै पो दुःख दियो त यसले त, के हो भन्नुहोस् त। यस्तो पनि हुन सक्छ है, किन अहिले पनि हामीले गरेको काम त्यही नै हो, रो र कोलम हेर्दै काम गर्न खोज्या हो। यसमा के भयो, फेरि पनि के भयो, चारवटा लाइनले सबै जेरो कभर भइसक्यो।
अब के गर्ने त? गर्ने काम त त्यही रिपिट हो, बिग्रियो कि भन्नु पर्दैन, यसरी रिपिट रिपिट हुने अवस्था आउन सक्छ, ठिक छ। भने अब फेरि के गर्ने? बाँकी मध्येको मिनिमम हेर्ने। मिनिमम कति छ? 1 छ। ए होइन र मिनिमम, ल हेर्नुहोस्, त्यो मिनिमम 1 हो भने त्यही वानले के गर्ने? माइनस गर्ने, अनिखेर बाँकी काम गर्न सुरु गरिहाल्ने। ल सुरु गरौँ साथीहरू, फेरि स्टेप त्यही नै हो। अब यो स्टेप भइसकेपछि अब नेक्स्टमा हामी के गर्छौँ? अब यो वानले माइनस गर्ने अनि डबल क्रसमा प्लस गर्ने, त्यही भन्छौँ। ल गर्दै जाउँ साथीहरू, कहाँ कहाँ के हुन्छ। ल तपाईँहरूले यहाँनिर माइनस वान गर्नु पऱ्यो है। ल वानमा माइनस वान, अर्को यो सिक्समा माइनस वान, यो माथि फाइभमा माइनस वान, नेक्स्ट थर्टिनमा माइनस वान, अर्को थर्टिनमा माइनस वान, अर्को इलेभेनमा माइनस वान, अर्को फेरि यहाँको इलेभेनमा माइनस वान। आइडिया बुझिसकेपछि जति लामो भयो नि गर्न सकिन्छ क्या। थ्रीमा माइनस वान, अनि प्लस कहाँ कहाँ? डबल क्रसमा यो सिक्स भएको ठाउँमा प्लस वान, अर्को यो फाइभ भएको ठाउँमा प्लस वान हो त, यो फाइभ भएको ठाउँमा प्लस वान, अर्को तलको थ्री भएको ठाउँमा प्लस वान हो, हेर्नुहोस् त यो थ्री भएको ठाउँमा प्लस वान। यसरी काम गर्ने। ल हेर्नुहोस् त कति आउँछ, ल लेख्दै जानुहोस् त, भन्दै जानुहोस् त, नयाँ टेबल बनाउँ। ल त्यो कति आउँछ मलाई भन्दै जानु पर्यो साथीहरू। त्यो भ्यालु कति भन्दाखेरि नयाँ टेबल है त, म पहिला यसलाई कपी गरेँ ल, यसलाई कपी गरेँ, नेक्स्ट उसमा जान्छु अनि त्यसमा राख्छु है त, ठिक छ। एकछिन है त, यसमा राखौँ नि त। ल ल यसरी माइनस प्लस कहाँ गर्ने भन्ने कुरा मैले टिपिराखेँ ल, ताकि तपाईँलाई हेर्न सहिलो होस्। यो फाइभबाट माइनस वान गर्दाखेरि फोर हुन्छ, थर्टिनबाट माइनस वान गर्दाखेरि टुवेल्भ हुन्छ, थर्टिनबाट माइनस वान गर्दा टुवेल्भ हुन्छ, इलेभेनमा माइनस वान गर्दा टेन भयो, सिक्समा प्लस वान पहिला माइनस वान जति सकौँ है, वान माइनस वान यहाँ जेरो हुन्छ, सिक्स माइनस वान यसमा फाइभ हुन्छ, अर्को इलेभेन माइनस वान भनेको टेन हो, थ्री माइनस वान भनेको टू हो। ल माइनस चाहिँ सकियो, प्लस हो, सिक्स प्लस वान भनेको सेभेन हो, फाइभ प्लस वान भनेको सिक्स हो, थ्री प्लस वान भनेको फोर हो। भयो त। अब मैले यो प्लस माइनस गरेको काटिदिएँ है त, हटाइदिएँ है। ल यति अवस्थामा पुग्यो। अब यति पुग्यो भनेपछि यसलाई अब फेरि के गर्ने? असाइन त गर्नु पऱ्यो नि होइन, जब दिनु पऱ्यो। ल ल सुरु गर्नु साथीहरू, यसलाई जब दिनु पऱ्यो। जब दिन सकिन्छ? ल भन्नुहोस् त, अघि गरे जस्तै अघि हामीले यसमा गरेका थियौँ होइन। ल अब यिनै कुराहरू मैले लग्दै यसलाई मैले लगेँ है त, अब उता लगेर म असाइन गर्न खोज्छु है त साथीहरू। ल सुरु गर्नुहोस् त। ल मैले फर्स्टमा हेरेँ, फर्स्ट रोमा सिङ्गल जेरो छ, छ है। ल जब दिइहाल्ने, सिङ्गल जेरो छ भने यसलाई जब दिएँ मैले। रोमा हेरेर भेटेको, लाइन कता काट्ने? कोलममा। ओके, सेकेन्ड रो छैन, थर्ड रो दुईवटा जेरो, फोर्थ रोमा नि, फोर्थ रोमा एउटा जेरो हो क्या हो? ल फोर्थ रोमा सिङ्गल जेरो भेटाएँ है। ल त्यसो भए यसलाई जब दिइहालेँ। फोर्थ रोमा सिङ्गल जेरो भेटेको हुनाले मैले जब दिएँ। अब लाइन कता काट्ने? रोबाट हेरेर सिङ्गल जेरो भेटाएको भनेपछि त लाइन त कोलममै हो नि त होइन। ल गर्नुहोस् त, कतै हाम्रो बिग्रेको छैन, मिस्टेक त भएको छैन नि साथीहरू, यसो च्याट बक्समा लेख्नुहोस् है, हामी फेरि यताउता घुमाएर बसेर आउला, केही छ भने भन्नुहोस्। अनि त्योभन्दा नेक्स्ट रोमा फिफ्थ रोमा सिङ्गल जेरो छैन, दुईवटा जेरो छ। कोलममा जाउँ, सेकेन्डमा दुईवटा कोलम दुईवटा जेरो, फोर्थमा सिङ्गल जेरो हो क्या हो? ल यसलाई मैले जब दिएँ। फोर्थ कोलममा सिङ्गल जेरो भेटाएँ भनेपछि यसमा के भने जब दिएँ। लाइन कता काट्ने? रोमा, ठिक छ। लाइन त रोमा तान्ने, अझै हुँदैन क्या हो, के हुन्छ यसो भन्नुहोस् है। ल अब मैले फोर्थ पछि फिफ्थमा गएँ, दुईवटा जिरो छ, रोमा आएँ म। रोमा कहाँ छ भन्दा थर्ड रोमा दुईवटा एउटा जिरो है, हो यहाँ थर्ड रोमा एउटा जिरो भेटाएँ। ल त्यहाँ एउटा जिरो भेटाएँ भनेपछि त्यसमा के गरेँ? असाइन गरिदिएँ। रोबाट हेरेको नि होइन, लाइन कता? कोलममा। ल कोलममा मैले के गरेँ? लाइन तान्दिएँ। ओके, अब फेरि हेर्छु, अन्त कहीँ जिरो छ? फिफ्थ रोमा सिङ्गल जिरो भेटाएँ है। ल फिफ्थ रोमा सिङ्गल जिरो भेटाएँ भनेपछि अब म के गर्छु? जब दिन्छु है त। ल त्यो फिफ्थमा भएको सिङ्गल जिरोलाई मैले जब दिएँ। लाइन कता तान्ने? कोलममा हो क्या हो? रोबाट हेरेर भेटाएको। अब होइन मैले झुकेर कोलमपट्टिबाट पो हेरेछु सर, रोमा लाइन तानेँ भनेर बिग्रिँदैन है साथीहरू, त्यो कुरा नझुकिनु होला। अहिले मैले कोलमबाट हेरेँ सिङ्गल जिरो भेटाएँ, अहिले रोबाट हेरेँ सिङ्गल जिरो भेटाएँ, कोलममा लाइन तानेँ, ठिक छ। ल अब हेर्नुहोस् त पाँचवटा भयो, भयो तिनवटा चारवटा पाँचवटा लाइन त बन्यो नि होइन। अब चाहिँ नम्बर अफ लाइन र नम्बर अफ रो के भयो? इक्वल भयो भन्दै एन्सर लेख्न सक्नुहुन्छ। ठिक छ त साथीहरू, हेर्नुहोस् त अब यसलाई सल्भ गर्न सक्नुहुन्छ। के छ च्याट बक्समा यसो लेख्नुहोस् त। अब फाइनल सोल्युसनमै हामी पुग्यौँ। फाइनल सोल्युसनमा पुग्यौँ भनेपछि यो कहाँ छ भनेर खोज्नु पऱ्यो कि। अब त्यो म एकचोटि हेर्छु है त, कहाँ छ भनेर, जब कहाँ पाएँ भनेर। त्यो हेर्नलाई मैले यसलाई लगेर के गर्नुपर्छ भने नि, भन्नुहोस् है त, यो जब कहाँ कहाँ असाइन गरेको थियो भन्ने कुरा चाहिँ म क्वेसनमा लगेर हेर्छु। ए यो जब असाइन गरेको यस प्लेस चाहिँ लगेर क्वेसनसँग कम्पेयर गरेर हेर्छु। ल म क्वेसनमा गएँ है त, कहाँ छ क्वेसन? यसको क्वेसन यो हो, ठिक छ। यहाँ मैले यहाँ राखेँ, अब म हेर्छु है त कम्पेयर गर्दै। ल अब मैले क्वेसन अनुसार चाहिँ कुन हो त भनेर हेर्छु। फर्स्ट रोको थर्ड कोलममा गएर मैले जब दिएको छु भने यो असाइनमेन्ट हुने कहाँ हो भन्दा अहिले म लैजान्छु है त। ल पहिलो भनेको फर्स्ट रोको थर्ड कोलमको एलिमेन्ट यो 3 हो। हेर्नुहोस् त साथीहरू, यो 3 पर्यो है त। नेक्स्ट कहाँ पर्यो? सेकेन्डको चाहिँ फोर्थमा 6 पर्यो है, होइन त? हेर्नुहोस् त, ल यो 6 पर्यो। नेक्स्ट जानुहोस्, नेक्स्ट भनेको थर्डको लास्टमा 16 हो क्या? ल त्यही नै भयो। नेक्स्ट जानुहोस्, फोर्थको फर्स्टमा, फोर्थको फर्स्ट भनेको 21 हो, यही हो कि जस्तो लाग्यो है मलाई। ल हेर्नुहोस् 21। अब यो एड गर्नुहोस् त कति आयो एन्सर। अनि फिफ्थको चाहिँ कहाँ छ? सेकेन्डमा है। फिफ्थको सेकेन्ड भनेको 10 हो। ल यो 10 चाहिँ मेरो सोल्युसनमा पर्यो। अब यी भ्यालुहरू एड गर्नुहोस् त कति आयो total. The minimum cost is भन्दै पहिलो 3 plus 6 plus 16 plus 21 plus 10 कति आयो लेख्नुहोस् त साथीहरू, च्याट बक्समा लेख्नुहोस् न, खै तपाईँहरूको मैले देखिनँ है। 56 आयो क्या हो? एड गरी हेर्नुहोस् त, 3 र 6ले 9, 9 र 16ले 25 भयो, 25 र 21ले 46, 46 र 10ले 56। ल यो 56 चाहिँ हाम्रो के हो? मिनिमम टाइम आयो। फाइनल सोल्युसनमा पुग्यौँ। फाइनल सोल्युसनमा पुग्दाखेरि के हो? एलाई 3मा, बीलाई 4मा, सीलाई 5मा, 3 4 5 1 2 रहेछ है एन्सर। ल 3 4 5 1 2 हेर्नुहोस् त, मैले यही कुरा यहाँ एन्सरमा कतै लेखेको छु होला। 3 4 5 1 2, ए 3 4 5 1 2, ए 3 4 5 1 2 एन्सर यो अवस्थामा आइपुग्छ तपाईँहरूले सल्भ गर्दाखेरि है त। 3 4 5 1 2। जब नम्बर अफ लाइन र नम्बर अफ रो इक्वल हुन्छ तब एलाई थर्डमा, बीलाई आइबीमा, सीलाई भी, डीलाई फर्स्टमा र ईलाई सेकेन्डमा दिएर एन्सर आउँछ भन्दै त्यो टाइम तपाईँले लेखेर कति हुन्छ भनेर तपाईँले भन्नुपर्छ है। कति थियो? 3 थियो। अनिखेर यसको 6, यसको 16, यसको 21, त्यसपछि यो 10 गर्दै टोटल 56 भन्दै यो हाम्रो फाइनल एन्सर हुनेवाला थियो है त साथीहरू। ठिक छ, यतिसम्म तपाईँले काम गर्नुहोला। ठिक छ, ल यो हाम्रो क्वेसन नम्बर 6 को कम्प्लिट एन्सर भयो। एक मिनट ल, म तपाईँलाई बोल्ने अवसर पनि म दिन्छु। अहिले मैले यसलाई ओके ओके ल मैले अहिले यो क्वेसन नम्बर 6 को कम्प्लिट सल्भ गर्न खोजेँ होइन अहिलेको क्लासमा भने म नेक्स्ट क्लासमा क्वेसन नम्बर 9 को अनिखेर त्योभन्दा नेक्स्ट नेक्स्ट कुनै एउटा दुईवटा क्वेसन बुकको क्वेसन पनि म डिटेल कम्प्लिट सल्भ गर्छु है। भने यसमा मैले अहिले गरेको काम एकचोटि सरसर्ती एक मिनट मात्रै मैले कुरा गरेँ, त्यसपछि म फेरि फर्किन्छु। मसँग यो क्वेसनको फाइनल एन्सर आइसकेपछि जुन टेबल आयो यो टेबललाई मैले के गरेँ, क्वेसनसँग ल्याएर म्याच गरेर हेरेको है साथीहरू। यो कुरा फाइनल एन्सर निकाल्नलाई मात्रै भने फर्स्टदेखि यसो हेर्ने हो भने मैले के गरेको थिएँ भन्दा रो मिनिमम निकालेँ माइनस गरेँ, कोलम मिनिमम निकालेँ माइनस गरेँ, त्यसपछि असाइन गर्न खोजेँ। त्यो गर्दाखेरि कतै के हुँदो रहेछ भने यसरी माइनस गर्दै आउँदाखेरि ल हामीलाई त पहिल्यैचोटिमा आन्सर आउनुपर्ने हो कि जस्तो लाग्न सक्छ, तर त्यस्तो नहुँदो रहेछ। किन हरेकचोटि असाइन गर्दाखेरि 5वटा रो थिए, 4 ठाउँमा असाइन भयो भनेपछि फेरि के भयो, लाइन कट भयो, लाइन कट भएपछि बाँकी के हो, अब 4वटा लाइन बन्यो भनेपछि फर्दर गर्नु पर्यो भन्ने, बाँकी मध्येको मिनिमम हेर्ने, त्यो माइनस गर्ने, अनिखेर माइनस गर्छौँ, डबल क्रसबाट प्लस गर्छौँ भन्ने, फेरि असाइनमेन्टै गर्न खोज्यो, एन्सरमा पुग्यौँ भन्ने हुँदैन। त्यसो गर्दा फेरि पनि के भयो, फेरि 4वटै लाइन बन्न सक्दो रहेछ, फेरि हामी एन्सरमा पुगेनौँ भन्दै फेरि फर्दर स्टेप काम गर्ने, फर्दर स्टेप काम गर्दा फेरि त्यो पनि 4वटा लाइन बन्न सक्छ, त्यो रिपिट रिपिट हुनसक्छ। त्यस्तो भयो भने पनि के हुन्छ, फाइनल्ली गएर एन्सरमा चाहिँ पुग्दाखेरि कस्तो हुन्छ भने जब हामीसँग 4वटा लाइनको ठाउँ 5वटा लाइन बन्यो, 5वटा लाइन क्रिएट भयो भने number of row number of column नि 5वटा थियो, अब एन्सरमा पुग्यो भन्दै कहाँ कहाँ पर्यो भन्दै हामी जब यसलाई यसलाई दिने भन्दै हामी कुरा गर्न सक्छौँ। ओके ल यति भन्दै यो क्वेसनको सोलुसन मैले यहीँ एन्ड गरेँ। हस्, thank you. मैले रेकर्ड यहीँ एन्ड गरेँ है त, केही सोध्नु छ म सोध्न टाइम दिन्छु है साथीहरूलाई। ओके हस्, thank you.